नमस्कार, आजको हेल्थ टिप्समा म तपाईलाई आफ्नो इच्छा विपरीत हुने गर्भधारणबाट कसरी बच्ने, श्रीमानले कन्डम युज गर्न मान्नुहुन्न, डिपो, पिल्स, इम्प्लान्ट तपाईलाई सुइटेबल भएन, अपरेसन गर्न तपाईलाई डर लाग्छ र श्रीमान पनि मान्नुहुन्न, यस्तो अवस्थामा परिवार नियोजनको कुनै पनि साधन प्रयोग नगरी यौन सम्बन्ध राख्दा कसरी गर्भ रहनबाट जोगिने भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। तपाईँ गर्भवती हुन चाहनुहुन्छ वा गर्भवती हुन चाहनुहुन्न, महिनावारीपछि हुने सेफ डे र फर्टाइल डेको बारेमा तपाईलाई जानकारी हुनु आवश्यक छ। किनभने महिनावारीपछि कुनै दिन यस्तो हुन्छ कि जति यौन सम्बन्ध राखे पनि गर्भ रहने सम्भावना हुँदैन भने कुनै दिन यस्तो हुन्छ कि यौन सम्बन्ध राख्ने बित्तिकै गर्भ रहने सम्भावना धेरै रहन्छ। यसलाई क्यालेन्डर मेथड पनि भनिन्छ। यो भिडियोका हरेक सेन्टेन्सहरू इन्फर्मेटिभ छन्। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यो विषयमा तपाईलाई कुनै कन्फ्युजन नहोस् भन्नको लागि। सबैभन्दा पहिला कुरा गरौँ महिनावारी चक्रको बारेमा। महिनावारी चक्र भनेको दुईवटा महिनावारी बीचमा हुन आउने दिनको अन्तरलाई महिनावारी चक्र भनिन्छ। जस्तै यो महिनामा तपाईको ब्लिडिङ कुन दिन स्टार्ट भयो र अर्को महिनामा कुन दिन स्टार्ट हुन्छ, अर्को महिना र यो महिनाको बीचमा जति दिनको फरक आउँछ यसलाई महिनावारी चक्र भनिन्छ। महिनावारी साइकल कति बेलादेखि सुरु हुन्छ भन्ने सन्दर्भमा महिनावारी साइकल सुरु हुने भनेको ब्लिडिङ हुने फर्स्ट दिनदेखि नै गिन्ती गर्न सुरु गर्नुपर्छ। कतिपय महिलाहरू ब्लिडिङ रोकिएको दिनदेखि महिनावारी साइकल सुरु गर्नुहुन्छ, त्यसो होइन। महिनावारी सुरु भएको फर्स्ट दिनदेखि नै गिन्ती सुरु गर्ने र यसलाई अर्को महिनावारी नहुन्जेलसम्म वा अर्को महिनावारी हुँदाको अघिल्लो दिनसम्म कति दिन आउँछ यसलाई महिनावारीको अन्तर वा महिनावारी चक्र भनिन्छ। सामान्यतया महिनावारीमा 2 दिन ब्लिडिङ हुन्छ, 4 दिन ब्लिडिङ हुन्छ, 6 दिनको पनि ब्लिडिङ हुन सक्छ। सुरुमा थोरै हल्का ब्लिडिङ हुन्छ, त्यस पछाडि हेभी ब्लिडिङ हुन्छ र स्पोटिङ वा छिटफुट ब्लड देखा पर्दै ब्लिडिङ बन्द हुन्छ। यो सामान्य प्रक्रिया हो, यसलाई सामान्य प्रक्रिया भनिन्छ। कति दिनको महिनावारी चक्र हुनुपर्छ भन्दाखेरि सामान्यतया 21 देखि 35 दिनभित्रको महिनावारी चक्रलाई सामान्य महिनावारी चक्र मानिन्छ। कतिपय महिलाहरूको 21 दिनको महिनावारी चक्र हुन्छ, कतिको 24 दिनको, कतिको 26 दिनको, कतिको 28 दिनको, कतिको 30 दिनको, कति महिलाहरूको 32 दिनको र कति महिलाहरूको 35 दिनको महिनावारी चक्र हुन्छ। सामान्यतया 21 देखि 28 दिनसम्मको महिनावारी चक्रलाई सर्ट मेन्स्ट्रुएसन साइकल भनिन्छ, छोटो महिनावारी चक्र भनिन्छ भने 28 देखि 35 दिनसम्मको महिनावारी चक्रलाई लङ मेन्स्ट्रुएसन साइकल भनिन्छ वा लामो महिनावारी चक्र भनिन्छ। अब महिनावारी सँगसँगै ओभुलेसनको पनि कुरा जोडिएर आउँछ। ओभुलेसन भनेको महिलाको पाठेघरको दायाँ र बायाँ दुईवटा ओभरी हुन्छ। यो ओभरीबाट महिनाको एकपटक पालै पालो अन्डा निस्केर फर्टिलाइजेसन हुनको लागि फालोपियन नलीतर्फ आउँछ। जब ओभरीबाट अन्डा निस्किन्छ, यो अन्डा निस्कने प्रक्रियालाई ओभुलेसन भनिन्छ। यो ओभुलेसन हुने प्रक्रिया प्रत्येक महिना हुन्छ र प्रत्येक महिना डिफ्रेन्ट ओभरीबाट हुन्छ। यो महिना दायाँ ओभरीबाट ओभुलेसन भयो भने अर्को महिना बायाँ ओभरीबाट ओभुलेसन हुन्छ। त्यसैगरी अर्को महिना फेरि दायाँ ओभरीबाट ओभुलेसन हुन्छ भने अर्को महिना फेरि बायाँ ओभरीबाट ओभुलेसन हुन्छ। यसरी दायाँ र बायाँ गरेर ओभरीले अन्डा निकालिरहेको हुन्छ। ओभुलेसन र महिनावारीमा कस्तो सम्बन्ध छ? अब यसमा कस्तो सम्बन्ध छ भन्दाखेरि ओभुलेसन भएको ठिक 14 दिन पछाडि महिनावारी सुरु हुन्छ वा मेन्स्ट्रुएसन हुन्छ। अब मेन्स्ट्रुएसन हुनुभन्दा ठिक 14 दिन पहिला ओभुलेसन भएको हुन्छ। अब ओभुलेसन भन्दा अगाडि जुन समय हुन्छ यो फरक हुन्छ भने ओभुलेसन पछाडिको समय फिक्स हुन्छ। ओभुलेसन भएको ठिक 14 दिन पछाडि महिनावारी प्रक्रिया सुरु हुन्छ। यसलाई अझ राम्रोसँग बुझ्नको लागि हामी हाम्रो ल्यापटपतिर हेरौँ। सामान्यतया 28 दिनको महिनावारी चक्र हुन्छ। यो 28 दिनको महिनावारी चक्रमा फर्स्ट दिनदेखि 5 दिनसम्म ब्लिडिङ टाइम रहन्छ र ब्लिडिङ सुरु भएको फर्स्ट दिनदेखि गन्दा 14औं दिनको दिन ओभुलेसन हुन्छ भने यो ओभुलेसन भएको 14औं दिनपछि फेरि महिनावारी सुरु हुन्छ। यसरी यो दुईवटा महिनावारीको बीचमा जति दिन हुन आउँछ यो बीचमा हुन आउने दिनको अन्तरलाई महिनावारी चक्र भनिन्छ। र ओभुलेसन भनेको महिनावारी हुनुभन्दा ठिक 14 दिन अगाडि हुन्छ ओभुलेसन। सबै साइकलहरूमा महिनावारी हुनुभन्दा ठिक 14 दिन अगाडि ओभुलेसन हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। 21 दिनको महिनावारी चक्र भएका महिलाहरूको महिनावारी स्टार्टिङ भएको दिनदेखि गन्दा 7औं दिनको दिन ओभुलेसन हुन्छ र यो 7 भन्दा पछाडि 14 दिन पछाडि महिनावारी चक्र फेरि सुरु हुन्छ। यसै गरी 28 दिनको महिनावारी चक्र भएका महिलाहरूको ब्लिडिङ सुरु भएको 14औं दिनपछि ओभुलेसन हुन्छ भने ओभुलेसन भएको 14औं दिनपछि फेरि महिनावारी सुरु हुन्छ। यसैगरी महिनावारी चक्र 35 दिन भएका महिलाहरूको ब्लिडिङ भएको फर्स्ट दिनदेखि गन्दै आउँदा 21औं दिनमा ओभुलेसन हुन्छ भने ओभुलेसन भएको ठिक 14 दिन पछाडि फेरि महिनावारी सुरु हुन्छ। यसमा हामीले हेर्दा सबैमा एउटा अङ्क समान पाएका छौँ, यो हो 14 दिन। 14 दिन भनेको ओभुलेसन भएको 14 दिन पछाडि महिनावारी प्रक्रिया सुरु हुन्छ। यहाँ 21 दिनको महिनावारी चक्र भएका महिलाहरूको पनि ओभुलेसन 7औं दिनमा भएपछि यो 7 दिनबाट 14 दिन पछाडि महिनावारी हुन्छ। 28 दिनको महिनावारी चक्र भएका महिलाहरूको पनि 14औं दिन पछाडि महिनावारी प्रक्रिया सुरु हुन्छ र 35 दिनको महिनावारी चक्र भएका महिलाहरूको पनि 21औं दिनमा ओभुलेसन हुन्छ र 21औं दिनमा ओभुलेसन भइसकेपछि 21 दिनबाट 14 दिन गन्दै आउँदा 35औं दिनबाट फेरि महिनावारी प्रक्रिया सुरु हुन्छ। यो सबैमा समान हुन्छ, किनभने ओभुलेसन भएको 14 दिन पछाडि महिनावारी सुरु हुन्छ र महिनावारी हुनुभन्दा 14 दिन अगाडि ओभुलेसन हुन्छ। यो कुरा बिर्सनु हुँदैन, यो कुरा बुझ्नुपर्छ। यो अगाडिको दिनहरू फरक हुन सक्छन्। 21 दिनको महिनावारीको जस्तै 7 दिनमा ओभुलेसन भएको छ, 28 दिनको महिनावारी चक्र हुँदाखेरि 14 दिनमा ओभुलेसन भएको छ, 35 दिनको महिनावारी चक्र हुँदा 21औं दिनमा ओभुलेसन भएको छ। यो कुरा यिनीहरू फरक हुन सक्छन्, तर यता पछाडिको 14 दिन भने सबैमा एउटै रहन्छ। सामान्यतया 21 दिनको महिनावारी चक्र भएका महिलाहरूको 7औं दिनको दिन ओभुलेसन हुन्छ। यहाँ हेरौँ, कुनै महिनाको 1 गते महिनावारी स्टार्ट भयो भने 1 गते, 2 गते, 3 गते, 4 गते यो ब्लिडिङ टाइम रहन्छ, 5 र 6 गते यो ग्याप रहन्छ र 7औं जुन गते छ यो दिन ओभुलेसन हुन्छ। त्यस पछाडि यो ओभुलेसन भएको 14औं दिन पछाडि फेरि महिनावारी सुरु हुन्छ। जस्तै 21 दिनको महिनावारी चक्रमा 21बाट पछाडि गन्दै आउँदा 21, 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8 गर्दा यो 14 दिन बित्छ। यो 14 दिन पछाडि हुन आउने दिन भने 7औं दिन हो। यसरी 7औं दिन ओभुलेसन हुन्छ। अब यहाँ 28 दिनको महिनावारी चक्र भएको महिलाको कुनै महिनाको 1 गते महिनावारी भयो भने 1 गते, 2 गते, 3 गते, 4 गते यो ब्लिडिङ टाइम रहन्छ। यसै गरी 5, 6, 7, 8, 9, 10, 11, 12, 13 यो ग्याप समय रहन्छ र 14औं दिनमा ओभुलेसन हुन्छ र यो ओभुलेसन भएको फेरि ठिक 14 दिन पछाडि महिनावारी प्रक्रिया सुरु हुन्छ। 28 गते फेरि महिनावारी हुन्छ। अब यहाँ हेरौँ, यो 35 दिनको महिनावारी चक्र भएको महिलाहरूको कुनै महिनाको 1 गते महिनावारी स्टार्ट भयो भने 1 गते, 2 गते, 3 गते, 4 गते महिनावारी रहन्छ। 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 21औं दिनमा ओभुलेसन हुन्छ र यो ओभुलेसन भएको 14 दिन पछाडि फेरि महिनावारी प्रक्रिया सुरु हुन्छ, जुन यहाँ 35 गते 35 हुन आउँछ। तर यो 35 गते त हुँदैन, 35 गते भनेको 4 गते या 5 गते पर्न आउँछ। 28 देखि 30 सम्मको मात्र महिना हुन्छ। यो भन्दा पछाडिको 31, 32, 33, 34, 35 यसलाई हामीले 1, 2, 3, 4 गतेमा कन्भर्ट गर्न सक्छौँ। जस्तै यो 21 दिनको महिनावारी चक्र भएको महिलाको 1 गतेदेखि 4 गतेसम्म ब्लिडिङ टाइम भयो। यो ब्लिडिङ टाइम भइसकेपछि 5 र 6 गते यो हाइली फर्टाइल डे भयो भने 7 गते ओभुलेसन हुन्छ। ओभुलेसन 7 गते भन्दा अगाडि 5 गते वा 6 गते वा 4 गते हुन पनि सक्छ हर्मोनहरूको कारणले गर्दाखेरि। त्यसै गरी यो 7 गते भन्दा पछाडि 8, 9 र 10 गते पनि हुन सक्छ। यस्तो अवस्थामा यो दिनहरूमा पनि गर्भ रहने सम्भावना अत्यधिक रहन्छ। ओभुलेसन भइसकेपछि ओभा 24 घण्टासम्म मात्र बाँच्छ र शुक्रकीटहरू 72 घण्टासम्म बाँच्न सक्ने भएकोले यो ओभुलेसन भइसकेपछि यो दिनहरूमा पनि गर्भ रहने सम्भावना धेरै रहन्छ। यो 8, 9, 10 गते पनि गर्भ रहने सम्भावना धेरै रहन्छ।
त्यसैले यसलाई हाइली फर्टाइल डे भनेर पनि भनिएको छ। हाइली फर्टाइल डे यो 28 दिनको महिनावारी चक्र भएका महिलाहरूको कुनै महिनाको 1 गते महिनावारी स्टार्ट भयो भने 4 गतेसम्म ब्लिडिङ टाइम रहन्छ। यो ब्लिडिङ टाइम भन्दा पछाडि उसको हाइली फर्टाइल डे भनेको 11, 12, 13 गते रहन्छ र 14 गते भन्दा पछाडि 15, 16 र 17 गते हाइली फर्टाइल डे रहन्छ। त्यस पछाडि यो ओभुलेसन भएको ठिक 14 दिन पछाडि उसको महिनावारी पुनः स्टार्ट हुन्छ। जस्तै 35 दिनको महिनावारी चक्र भएको महिलाहरूको कुनै महिनाको 1 गते ब्लिडिङ सुरु भयो भने 4 गतेसम्म ब्लिडिङ रहिरहन्छ। यसै गरी उसको 21औं दिनमा ओभुलेसन हुन्छ, जुन हामीले अघि थाहा पाइसक्यौँ। अब 21औं दिनको अगाडि 3 दिन 18, 19 र 20 गते र 22, 23, 24 गते यो 3 दिन अगाडि र 3 दिन पछाडि हाइली फर्टाइल डे भयो। यो दिनहरूमा गर्भ रहने सम्भावना अत्यधिक रहन्छ। यो कुरा विचार गर्नुहोला। र 21 गते भन्दा पछाडिका 14औं दिनमा उसको फेरि मेन्स्ट्रुएसन सुरु हुन्छ। महिनावारी चक्र 21 दिन भएका महिलाहरूको सेफ डे कुन कुन बेला रहन्छ भन्ने सन्दर्भमा चर्चा गरौँ। जस्तै कुनै महिनाको 1 गते महिनावारी भयो भने 4 गतेसम्म उसको ब्लिडिङ टाइम रह्यो र यही ब्लिडिङ टाइममा पनि उसको फर्टाइल डे रह्यो, जस्तै 4 गते, 5 गते, 6 गते, 7 गते। र अब उसको सेफ पिरियड भनेको 12 गतेदेखि स्टार्ट हुन्छ। यो 3 दिन कटाएर यो 3 दिन कटाएर हाइली फर्टाइल डे कटाइसकेपछि त्यस पछाडि बाँकी रहेको दिनहरू भनेको सेफ डेहरू रह्यो। यो दिनहरूमा गर्भ रहने सम्भावना न्यून रहन्छ। यो 28 दिनको महिनावारी चक्र भएको महिलाहरूको कुन कुन दिन सेफ डे रहन्छ भन्ने सन्दर्भमा कुरा गरौँ। कुनै महिनाको 1 गते महिनावारी सुरु भयो भने 4 गतेसम्म ब्लिडिङ टाइम भयो, त्यस पछाडि 5, 6, 7, 8, 9 यो सेफ पिरियड भयो र यहाँ 10 बाँकी छ। यो 10 सेफ पिरियड हुन नि सक्छ वा फर्टाइल पिरियड हुन पनि सक्छ। यसलाई हामीले बफर डे भनेर पनि बुझ्दछौँ। त्यस पछाडि 11, 12, 13 यो यसको फर्टाइल डे भयो भने 14 गते ओभुलेसन हुने भयो। त्यसै गरी 15, 16, 17 यो फर्टाइल डे भयो, हाइली फर्टाइल डे भयो भने 18लाई पनि यहाँ ग्याप राखिएको छ र 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28 यो भनेको यसको सेफ डे भयो। जसको 28 गते वा 28 दिनको महिनावारी चक्र छ उसको 19 गतेदेखि 28 गतेसम्म वा 19औं दिनदेखि 28औं दिनसम्म सेफ पिरियड रहन्छ भने यता 5औं दिनदेखि 9औं दिनसम्म सेफ पिरियड रहन्छ। अब यसै गरी यो 35 दिनको महिनावारी चक्र भएका महिलाहरूको कुनै महिनाको 1 गते महिनावारी स्टार्टिङ भयो भने त्यो 4 गतेसम्म ब्लिडिङ टाइम रहन्छ। त्यस पछाडि 5औं, 6औं, 7औं, 8औं, 9औं, 10औं, 11औं, 12औं, 13औं, 14औं र 15औं गतेसम्म यो 15 दिनसम्म यसको यो सेफ पिरियड रहन्छ। 16 र 17 बफर डे भयो भने 18, 19, 20 यसको हाइली फर्टाइल डे भयो। त्यसै गरी 21औं गते जुन 21औं दिन छ यो दिन ओभुलेसन हुन्छ भने 22, 23 र 24 फेरि हाइली फर्टाइल डे भयो। त्यस पछाडि 25 र 26 बफर डे भयो र 27, 28, 27 देखि बाँकी रहेको दिनहरू 35औं दिनसम्म सेफ डे रहन्छ। यो दिनहरूमा जति यौन सम्बन्ध भए पनि गर्भ रहने सम्भावना हुँदैन। अब यो 28 दिनको महिनावारी चक्र भएका महिलाहरूको यो हाइली फर्टाइल डे भन्दा अगाडि एक दिन र हाइली फर्टाइल डे भन्दा पछाडि एक दिन यो बफर डे रहन्छ। यो दिन हाइली फर्टाइल डे र सेफ डे को बीचको जुन एक दिन वा दुई दिन हुन्छ यसमा गर्भ रहने सम्भावना हुन पनि सक्छ, गर्भ नरहन पनि सक्छ। यो ओभुलेसन प्रक्रियामा फरक पर्छ। यदि ओभुलेसन 14 गते हुनुपर्ने र 13 गते यदि ओभुलेसन भइदियो वा 15 गते ओभुलेसन भइदियो भने यो बफर डेले निर्धारण गर्छ। यस्तो बेलामा गर्भ रहने सम्भावना पनि हुन्छ र गर्भ नरहने सम्भावना पनि हुन्छ। जुन महिलाको 21 दिनको महिनावारी चक्र छ यस्तो महिलाहरूको सुरुमा बफर डे हुँदैन, बफर डे छैन। किनभने महिनावारी स्टार्टिङ 1 गते भयो भने 4 गतेसम्म यसको महिनावारी ब्लिडिङ टाइम रहन्छ। अब यो ब्लिडिङ टाइम रहँदै रहेकै समयमा हाइली फर्टाइल डे पनि यहाँ आइसकेको छ, किनभने उसको 7 गते ओभुलेसन हुन्छ र यो ओभुलेसन भएको 14 दिन पछाडि फेरि महिनावारी प्रक्रिया सुरु हुन्छ भने यो हाइली फर्टाइल डे 7 गते भन्दा पछाडि 8, 9, 10 यो 3 दिनलाई चाहिँ हाइली फर्टाइल डे मानिएको छ भने 11 गतेलाई बफर डे मानिएको छ। यसैगरी 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 यो दिनहरू सेफ डेहरू हुन्। यसमा कुनै पनि गर्भ रहने सम्भावना एकदम न्यून रहन्छ, गर्भ रहने सम्भावना हुँदैन। अब हेरौँ, यो 28औं दिनको महिनावारी चक्र भएका महिलाहरूले यो 9 गते भन्दा पछाडि 10 गते र 17 गते भन्दा पछाडि 18 गतेको दिनमा चाहिँ परिवार नियोजनको साधनहरू प्रयोग गर्नुपर्ने आवश्यकता हुन्छ। 35 दिनको महिनावारी चक्र भएका महिलाहरूको कुनै महिनाको 1 गते महिनावारी स्टार्टिङ भयो भने 1 गते, 2 गते, 3 गते, 4 गते यो यिनीहरूको ब्लिडिङ टाइम भयो। त्यसभन्दा पछाडि 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 यो भनेको सेफ डे भयो। यो दिनहरूमा गर्भ रहने सम्भावना हुँदैन। र 16 र 17 यो बफर डे हो, किनभने यो बेलामा हाइली फर्टाइल डेले यसलाई कभर गर्न सक्छ र यता पनि 22, 23, 24 गतेले यो 25 र 26लाई कभर गर्न सक्छ। यो ओभुलेसन हुने प्रक्रिया यदि 20 गते वा 19 गते भइदियो वा 22 गते वा 23 गते भइदियो भने यो 25 र 26 गते पनि गर्भ रहने सम्भावना हुन सक्छ। त्यसैले यो 16 र 17 वा 25 र 26 गते वा यो दिनहरूमा 25औं वा 26औं दिन वा 16 वा 17औं दिनहरूमा परिवार नियोजनको साधन प्रयोग गरेर यौन सम्पर्क राख्दाखेरि गर्भ रहने सम्भावना हुँदैन। यसभन्दा पछाडिका दिनहरू जुन 18, 19, 20 र 22, 23, 24 गतेका यी हाइली फर्टाइल डेहरूमा यौन सम्बन्ध राख्ने हो भने गर्भ रहने सम्भावना अत्यधिक रहन्छ। 27औं दिनदेखि 35औं दिनसम्म गर्भ रहने सम्भावना न्यून रहन्छ। यो बेलामा गर्भ रहने सम्भावना हुँदैन। अब यी दिनहरूलाई मैले राइट चिन्ह लगाएको छु, ओभुलेसनलाई यस्तो स्टार चिन्ह बनाएको छु। यो कुराहरू सबै तपाईहरूले राम्ररी बुझ्नुभयो। यो हेल्थ टिप्स तपाईँ हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।